दर्शकवृन्द, तपाईहरुले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नु भयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरुको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरुको मन एकदमै खुसी भएको होला कि आज रामको जित भएको छ। हो दर्शकवृन्द, रामको त्यो कडा मेहनत अनि रामलाई रूपाले दिएको त्यो साथदेखि आज रामको जित भएको हो। दर्शकवृन्द, रामको जित हुँदै गर्दाखेरि तपाईहरुको मन पनि एकदमै प्रफुल्लित भइरहेको होला। दर्शकवृन्द, अबको आउँदो भागमा के हुन्छ त भन्ने विषयको म छलफल गर्नेछु। हो दर्शकवृन्द, उक्त प्रहरीहरू लगायत गाउँका सबै व्यक्तिहरू भेला भएर उक्त रामलाई जेलसम्म हातमा हतकडी लगाएर लगिरहेको अवस्थामा रामलाई कहाँ त्यति सजिलै दिपाको उक्त टिमले रामलाई जेलमा लान दिन्छन् र हो दर्शकवृन्द, उनीहरूले पनि एक खालको महत्त्वपूर्ण तरिकाले उक्त रामलाई प्रहरीहरूले लानबाट विभिन्न योजनाहरू बनाएर चारैतिर घेरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ नजिक बाघ आएका हुन्छन्। दर्शकवृन्द, उक्त बाघलाई देख्दै गर्दाखेरि त्यहाँ प्रहरीहरू लगायत उक्त गाउँलेहरूको सातो गएको छ। तर दर्शकवृन्द, रामको हिम्मत अनि साहस यति धेरै छ कि राम उक्त बाघसँग पनि कति पनि डराउँदैनन्। हो दर्शकवृन्द, अनि राम उक्त बाघसँग पनि नडराएको अनि कति पनि पछि नपरेको देखेर वास्तवमा यो सन्यासी त एकदमै शक्तिशाली रहेछ, जसले बाघहरूलाई पनि राम्रोसँग कब्जा गर्न सक्ने रहेछ। यस्तो शक्तिशाली सन्यासीलाई हामीले कुनै पनि हालतमा जोगाउनु हुँदैन, हामीले आफ्नो ज्यान जोगाउनु पर्छ, सबैजना भाग्नु होला भनेर प्रहरीले उक्त कुरा भनिसके पछाडि प्रहरी लगायत सबैजना त्यहाँबाट भागेका छन्। तर दर्शकवृन्द, उक्त समयमा कमलालाई उक्त सन्यासी अरू कोही नभएर राम हो भन्ने कुराको भान उक्त मनमा परिसकेको हुन्छ। हो दर्शकवृन्द, अनि कमलाले मुनालाई तानिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान रामलाई कमलाले कहाँ चिन्न सक्दिनन् त। दर्शकवृन्द, कमलाले पनि उक्त सन्यासी अरू कोही नभएर राम हो भन्ने कुरा मनमा अठोट राखिसके पछाडि उनीहरू राम लगायत उक्त दिपाहरू बस्ने उक्त जङ्गलको वासस्थानमा गएका छन्। दर्शकवृन्द, यतादेखि राम रूपा लगायत सबैजना उक्त वासस्थानमा जाँदै गर्दाखेरि त्यहाँ सन्यासीको भेषमा रहेका राम लगायत रूपाको उक्त टिमले देखेको छ। हो दर्शकवृन्द, अनि उक्त सन्यासीको टिमले चारैतिर घेरेर मुना र कमलालाई तीरले प्रहार गर्न खोज्दै गर्दाखेरि त्यही समयमा कमलाले राम भनेर बोलाएकी छिन्। हो दर्शकवृन्द, त्यसरी कमलाको मुखारबिन्दुबाट राम भन्ने शब्द सुनिसके पछाडि राम पनि एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, त्यसरी आफूले सन्यासीको भेष धारण गरेर बस्दै गर्दा पनि सजिलै आफ्ना श्रीमतीहरूले चिन्दै गर्दाखेरि राम एकदमै भावुक भएका छन्। दर्शकवृन्द, अनि राम र रामका दुई श्रीमतीहरू मुना र कमला बीचमा पनि धेरै कुराकानी भएका छन्। हो दर्शकवृन्द, अनि रामले आफू उक्त अवस्थामा कसरी आए अनि वास्तवमा रामलाई उक्त अवस्थामा पुर्याउने को हो भन्ने सबै कहानीहरू बताएका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि मुना र कमलाले कुनै पनि हालतमा उनीहरूलाई छोड्न नहुने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि राम त्यस्तो अवस्थामा आइपुग्नुमा अरू कसैको हात नभएर रूपाको रहेको कुरा व्यक्त गरिसके पछाडि मुना र कमलाले रूपालाई पनि एकदमै धेरै धन्यवाद दिएका छन्। हो दर्शकवृन्द, अनि उक्त दुर्गा आमाले उनीहरूलाई बिहे गर्नको लागि एकदमै धेरै मरिहत्ते गरेको अनि उता बिहेको तयारी गर्दै गरेको कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रामले अब कुनै पनि हालतमा उक्त बिहे गर्नको लागि तिमीहरू मन्जुरी हुनुपर्छ, आज नै गएर उक्त बिहेको लागि मन्जुरी भएको कुरा व्यक्त गर अनि उक्त बिहेमा त्यो जितबहादुर पनि आउनेछ अनि सबै प्रमाणहरू पुर्याएर उसलाई र दुर्गा आमालाई हामीले कानुनको हातमा जिम्मा लगाउनुपर्छ भन्ने कुरा व्यक्त गरेर रामले दुई श्रीमतीहरू मुना र कमलालाई पठाइदिएका छन्। हो दर्शकवृन्द, त्यसरी मुना र कमलाले उक्त सन्यासीको भेषमा रहेको व्यक्ति अरू कोही नभएर राम रहेको कुरा थाहा पाउँदै गर्दाखेरि तपाईँहरूको मन पनि एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, उता रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी बाघसँग टक्कर दिन सक्ने व्यक्ति अरू कोही नभएर उक्त व्यक्ति सन्यासीको भेषमा रहेका राम नै हुन् भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। अनि बाल्यकालको उक्त कुरालाई सुनाउँदै बाल्यकालमा राम कहिल्यै पनि बाघसँग नडराउने र सबै साथीहरू डराउने उदेखि नै उल्टै बाघ आफै भाग्ने कुरा पनि रमेशले व्यक्त गर्दै वास्तवमा उक्त सन्यासी अरू कोही पनि नभएर राम रहेको आफूलाई पूर्ण शङ्का लागेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त रमेश, रमिला र शङ्कर बीचमा पनि एकदमै लामो कुराकानी भएको छ। दर्शकवृन्द, उता दुर्गा आमा, मालती र श्रुति भएर एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मालतीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब जोगीको हातबाट हामी मर्ने पक्का छ, झनै हामीले जोगीलाई जिस्काएर आयौँ, अब के हुने हो केही पनि थाहा छैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उता श्रुतिले आजसम्म त्यस्तो शक्तिशाली जोगी नदेखेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि एकदमै अब खतरा हुने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि यता दुर्गा आमाले पनि एकदमै नसोचेको कुरा भइरहेको कुरा व्यक्त गरिरहेकी छिन्। अनि दुर्गामा पनि एकदमै ठुलो चिन्तामा रहेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मुना र कमला आएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ दुर्गा आमाको भएको उक्त ठाउँमा मुना र कमला पनि आएका छन्। अनि मुना र कमला दुर्गा आमाको उक्त पाउ पर्दै उनीहरूले जुनसुकै हालतमा भए पनि दुर्गा आमाले भनेको केटासँग विवाह गर्ने अनि उक्त विवाह चाँडोभन्दा चाँडो गरिदिनु अनि हामी रामलाई हेर्न चाहन्छौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले पनि चाँडोभन्दा चाँडो उनीहरूको विवाह हुने कुरा बताएकी छिन्। हो दर्शकवृन्द, अनि बाहिर ठिक्क पारेर त्यहाँबाट मुना र कमला एकदमै बदलाको भावना बोकेर गएका छन्। दर्शकवृन्द, अनि त्यसरी मुना र कमला त्यस्तो चाँडो परिवर्तन भएको देखेर दुर्गा आमा लगायत श्रुति र मालती पनि एकदमै खुसी भइरहेका छन्। तर दर्शकवृन्द, उनीहरूलाई किन थाहा छ र उनीहरूको उक्त खुसी नै अन्तिम खुसी हुन्छ भनेर। हो दर्शकवृन्द, अनि रामले उक्त सम्पूर्ण कुराहरूलाई पूर्ण रूपमा सफलता प्राप्त गर्नको लागि रामको उक्त टिमले उक्त इमाने दाईलाई अपहरण गरेर ल्याएका छन्। दर्शकवृन्द, अनि उक्त इमाने दाई एकदमै डराउँदै उक्त सन्यासीसँग माफी माग्दै आफूले कुनै पनि काम नगरेको सबै कामहरू गर्नको लागि जितबहादुरले लगाएको कुरा पनि व्यक्त गरिरहेको छ। अनि माफी माग्दै गर्दाखेरि उक्त समयमा रामले विभिन्न कुराहरू गर्दै गर्दाखेरि अनि आफूलाई सबै कुरा थाहा पाएको कुरा व्यक्त गरिसके पछाडि उक्त इमाने भन्ने गुन्डा एकदमै खुसी भएको छ। हो दर्शकवृन्द, अनि रामले पनि विभिन्न कुराहरू व्यक्त गरेर वास्तवमा उक्त जितबहादुर उक्त खेलको मुख्य नायक भएको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा जितबहादुर र दुर्गामालाई कानुनको जिम्मा लगाउनु पर्छ, यसमा मलाई तिम्रो ठुलो सहयोग चाहिन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि उक्त इमाने दाईले पनि जुनसुकै हालतमा भए पनि उक्त रामको लागि अनि सत्यको जितको लागि दुर्गा आमाले जितबहादुरलाई पाउनको लागि आफ्नै श्रीमान मारेको उक्त कुरा जुनसुकै समयमा अनि जुनसुकै स्थानमा अर्थात् कानुनी अदालतमा भए पनि बोल्दिन सक्ने कुरा व्यक्त गरेर उक्त इमाने दाई त्यहाँदेखि गएका छन्। हो दर्शकवृन्द, रामको उक्त दिमागलाई त मान्नै पर्छ है। दर्शकवृन्द, तपाईँहरूलाई पनि रामको उक्त हौसला अनि मत कस्तो लाग्छ एउटा मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। हो दर्शकवृन्द, अनि उक्त योजनालाई पूर्ण रूपमा सफल बनाउनको लागि त्यसै गरी त्यहाँ रमेशलाई पनि अपहरण गरेर ल्याइएको छ। हो दर्शकवृन्द, रमेशले पनि त्यसै गरी इमानेले जस्तै गरी सुरुमा उक्त सन्यासीलाई विभिन्न तरिकाले माफी मागिरहेका छन्। दर्शकवृन्द, अनि उक्त समयमा उक्त सन्यासीको भेषमा रहेको उक्त रामले आफू वास्तवमा सन्यासी नभएर राम रहेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि वास्तवमा राम कसरी उक्त अवस्थामा पुगे भन्ने कुरा पनि रमेशलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि रमेश पनि एकदमै खुसी भएका छन्।